एक दशकयता औसत आर्थिक वृद्धि 4.3% रहेकोमा चालु आर्थिक वर्षमा 5.9% पुग्ने प्रारम्भिक प्रक्षेपण सरकारले गरेको छ। सरकारले गत वर्ष प्रक्षेपण गरेको आर्थिक बृद्धिदरसम्म जान नसक्नुमा खर्च गर्ने क्षमता बढाउँदै पूर्वाधार विकासमा ठोस उपलब्धि हासिल गर्न नसक्नु र असन्तुलित बनेको वैदेशिक व्यापारलाई सन्तुलनमा ल्याउन नसक्नु रहेको अर्थविदहरूको विश्लेषण छ।
त्यो सम्भव किन छैन भने जस्तो उदाहरणको लागि सबैभन्दा सजिलो उत्पादकत्व दिने भनौँ न उद्योग क्षेत्र उदाहरणको लागि गत सालभन्दा भने यो गत सालको आर्थिक वर्षभन्दा यो सालको आर्थिक वर्षमा त्यसको वृद्धि दर पनि घट्यो, त्यसको कुल गृहस्थ उत्पादनमा अंश पनि घट्यो। यसको अर्थ के हो भने हामी अझै पनि मनसुनमै भर परिरहेछौँ, हामी अझै पनि विप्रेषणमै भर परिरहेछौँ, हामी अझै पनि अरू बाह्य र आन्तरिक कारणहरूले गर्दाखेरि कुल गृहस्थ उत्पादनमा समस्या हुने समस्या जिउको त्युँ छ।
गत वर्षको तुलनामा आर्थिक बृद्धिदर प्रक्षेपण घट्नुमा राजस्व सङ्कलनमा गिरावट, तीन तहका निर्वाचन र संघीयता कार्यान्वयनका लागि उल्लेख्य स्रोत आवश्यक परेको कारण देखाइएको छ।
हाम्रो अहिले 7वटा औद्योगिक क्षेत्र ठुल्ठुला बनाउन लागेका छौँ, अनि त्यस्तै 14वटा विशेष आर्थिक क्षेत्र छ। यसमा औद्योगिकरण गर्नु पर्यो। त्यो औद्योगिकरण कहाँबाट हुन्छ भन्दा निजी क्षेत्रको लगानीबाट। निजी क्षेत्रको लगानी बढी से बढी ल्याएर गर्न सक्नु पर्यो। दोस्रो कुरा त्यो हो। अनि त्यसको लागि चाहिने पूर्वाधार जस्तो अहिले सरकारले फास्ट ट्र्याक 5 वर्षभित्र बनाउने भनेको छ, त्यस्ता पूर्वाधार निजगढ जस्तो एयरपोर्टको कुराहरू सरकारले चाहिँ पूर्वाधार बनाइदिने, निजी क्षेत्रलाई चाहिँ सकेसम्म बढी लगानी ल्याऊ भनेर भन्ने।
यस आधारमा चालु आर्थिक वर्षको आर्थिक बृद्धिदर 5.9% पुग्ने अनुमान सरकारले प्रक्षेपण गरेको छ। यो बृद्धिदर आर्थिक वर्ष 2073-74 मा 7.3% थियो। यस्तै आर्थिक वर्ष 2072-73 मा 0.2% थियो। सन् 2022 सम्म विकासशील राष्ट्र तथा सन् 2030 सम्ममा मध्यम आय भएको राष्ट्रमा स्तरोन्नति हुन प्रति व्यक्ति आय उल्लेख्य बढाउन सरकारको ध्यान केन्द्रित हुनुपर्नेछ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा अनिष्मा बस्नेत, काठमाडौँ।